हे भगवान, यति ठुलो घटना भएछ, हामीले थाहै पाएनौँ। तँलाई त केही भएन छोरी?
होइन आमा, म ठिक छु। ठिक समयमै दीपक आइपुग्नुभयो अनि उनीहरूले यति पिट्नुभयो कि उनीहरूले भाग्ने बाटोसम्म पाएन, नत्र आज के हुने थियो।
आज मेरो छोरी सही सलामत घर फर्की, नत्र भने के हुन्थ्यो होला। हे भगवान, भगवानले नै यसलाई बचाउनु भयो।
देउकी, बचाउन त दीपकले नै बचायो, त्यसैले आज हाम्री छोरी सकुशल घर फर्की, नभए।
मालाको इज्जत जसले बचायो उही भगवान हो। दीपकले भगवानको रूपमा हाम्रो छोरीलाई बचायो। म एउटा कुरा सोच्दैछु।
के कुरा सोच्दैछौ?
मैले सोचेकी छु दीपकसँग हाम्रो छोरीको बिहे गरिदिए कस्तो हुन्थ्यो होला।
देउकी, तिमीले आफ्नो जीवनमा पहिलोचोटि बुद्धिमानी झैँ कुरा गर्यौ। तर हामीले मात्रै निर्णय लिएर त हुँदैन, दीपकको पनि विचार बुझ्नु पर्यो नि।
त्यसो भए जानुस्, दीपककोमा गएर अहिले कुरा गरेर आउनुस्। मान्छ कि मान्दैन?
हुन्छ, म जान्छु।
माला,
ए ज्योति, तँलाई यति दिनपछि बल्ल हाम्रो घरको बाटो याद आयो?
माला, त कस्ती छेस?
म सन्चै छु।
हिजो त्यो बदमास प्रवीरले तिमीसँग दुर्व्यवहार गर्न खोजेछ है?
ए अँ, तर दीपकले हिजो तिनीहरूलाई यस्तो हिर्कायो कि मलाई त लाग्दैछ तिनीहरू हिजै यो गाउँ छोडेर भागिसक्यो होला।
त्यस्तो बदमासलाई त यो गाउँबाटै लखेट्नुपर्छ।
काकी, तपाईँले ठिक कुरा गर्नुभयो। यदि त्यो अहिले पनि यो गाउँ छोडेर गएको छैन भने हामी सबै मिलेर त्यसलाई यहाँबाट लखेट्नुपर्छ।
गाउँको मुखिया बालाई भनेर यो काम गरिहाल्नुपर्छ।
ज्योति, तँ बस्दै गर, म तेरो लागि चिया बनाएर ल्याउँछु।
बस बस, तँ ज्योतिसँग कुरा गर्दै गर, म गएर चिया बनाएर ल्याउँछु।
होइन काकी, आज म खान्न। बुवाको लागि नास्ता लिएर जानुपर्छ। मलाई ढिलो हुन्छ, म जाउँ?
ल ल ल।
हुन्छ माला।
ठिक छ, भोलि भेटौँला। जा जा, बाई।
अरे दुलाल दाई, यति धेरै ओभरटाइम किन गर्नुभएको?
कुरो त तिमीले ठिकै भन्दैछौ, तर के भन्नु नन्दु भाइ, जसको घरमा जवान छोरी छन् उसैले थाहा छ उसलाई के चिन्ता छ भनेर। अब छोरीको बिहे गर्ने बेला भयो, यदि मैले ओभरटाइम गरिनँ भने मलाई पैसा कसले देला त?
छोरीको त बिहा गर्ने बेला भइसकेछ, तर कुनै केटाहरू हेर्नु भएको छ?
मेरो एउटा साथी छ, उसको पोखरामा घर छ, उसकै छोरासँग बिहे गराइदिने कुरा सोचिरहेको छु।
सोचाइ त राम्रै राख्नु भएको रहेछ। पुरानो साथीको छोरा रहेछ है।
हो।
ल उता हेर्नुहोस्, हामीले कुराकानी गर्दा गर्दै तपाईँको छोरीले खाजा पनि लिएर आइसकिन्।
ए आइपुग्यो मेरो छोरी?
हजुर बुवा, यो लिनुहोस् तपाईँको खाजा, अनि दीपकलाई पनि दिनुहोला।
हुन्छ, ल ल देऊ।
बुवा, म जाउँ?
ल ल ल हुन्छ जाऊ। दीपक बाबु, ल यो खाजा खाइहाल।
ल।
काका, मलाई भोक लागेको छैन, तपाईँ खाना खानुहोस्।
तिम्रो शरीर ठिकै छ त बाबु?
हो काका, मेरो शरीर एकदम ठिक छ, तर आज भोक लागेकै छैन।
खाली पेट बस्नु हुँदैन बाबु, लौ अलिकता भए पनि खाइहाल।
काका, मलाई खानु मन छैन।
ल ठिकै छ।
यहाँ सुन्नुहोस् त,
भन, के भन्न खोजे कि?
तपाईँ जानुभयो त दीपकको घरमा माला र दीपकको बिहेको कुरा गर्न?
एकैछिन पर्ख, यति हतारिनु पर्ने के छ? पछि जाउँला। त्यति बेलासम्म दीपक पनि मिलबाट छुट्टी भएर घर आइपुग्छ। त्यसपछि दीपक र मालाको बिहेको कुरा गर्छु।
तपाईँलाई के थाहा छ छोरीको चालामाला? आमालाई पो थाहा हुन्छ त।
हुन्छ हुन्छ, जान्छु।
ल यो छोरी, ल यो राख। आया, कस्तो साह्रो ढाड दुख्यो।
बुवा, खाना किन फर्काएर ल्याउनु भयो? दीपकलाई दिनु भएन?
खै छोरी, मैले कतिचोटि भने खाजा खा खा भनेर, तर मेरो कुरै सुन्दैन। खै भन्छ मलाई भोकै लागेको छैन भनेर। उसको अनुहार हेरेर मलाई यस्तो लाग्यो ऊ साह्रै दुखी छ। यस्तो लाग्यो उसको मनमा केही चोट परेको छ।
उसको मनलाई चोट पुर्याउने को रहेछ? शरीर पनि ठिकै थियो। त्यसो भए के भयो होला? हुन सक्छ कसैले केही भन्यो होला। दीपक, तिमीलाई के भयो? तिमीले खाना किन नखाको?
मलाई भोक लागेको थिएन, त्यसैले गर्दा मैले खाइनँ।
बरु मेरो टाउको खाऊ। सत्य कुरा भन, कुरा के हो?
हेर ज्योति, आजको दिनदेखि तिम्रो र मेरो भेट गर्नु अब ठिक छैन।
तर किन? त्यस्तो के भयो?
सुन, आज मिलमा तिम्रो बाबाले नन्दुसँग कुरा गर्दै हुनुहुन्थ्यो। पोखरामा तिम्रो बाबाको कुनै पुरानो साथी रहेछ, उसको छोरासँग तिम्रो बिहा गरिदिने रे।
के कुरा गरेको तिमीले?
हो, जब तिम्रो बाबाको मुखबाट यो कुरा सुने मेरो त प्राणै झन्डै गयो। त्यसो भने तिमी भन, यो सब कुरा सुनेपछि म कसरी खाना खान सक्छु र?
यति सानो कुराको लागि तिमीले खाना खान छोडेको? अनि तिमीले यस्तो कसरी सोच्यौ कि म अपरिचित मान्छेसँग बिहे गर्छु भनेर, जसलाई मैले कहिले देखेकी छैन र चिन्दिन पनि?
भयो, मलाई माफ गरिदेऊ, मबाट गल्ती भएछ।
दीपक, तिमी बिना म बाँच्न सक्दिन, बाँच्न सक्दिन। दीपक, तिमीले मन नराम्रो नपार। अब हामीले केही उपाय गर्नुपर्छ, नत्र भने हाम्रो घर बसाउने सपना जीवनभरि अधुरो अधुरै रहनेछ।
नाइ ज्योति नाइ, दिनरात जुन सपना हामीले देख्दैछौँ यो सपना बनेर रहिरहन्छ र यो सपनै बनेर रहिरहनेछ। अब हामीले केही न केही गर्नै पर्छ।
आमा, एउटा कुरा भनौँ?
भन्न, के कुरा?
मलाई नि दीपकलाई देखेपछि धेरै माया लाग्छ।
किनकि उसको आमा पनि छैन, बाबा पनि छैन। ऊ घरमा एक्लै के गरेर बस्छ होला है? मैले सानैदेखि नै उसलाई मन पराउँछु। आमा, म दीपक बिना बाँच्न सक्दिनँ। यदि आज दीपकले हाम्रो सम्बन्ध जोड्न चाहेन भने म त मरिदिन्छु।
म त तेरो मनको पीडा बुझ्छु, तर तेरो बुवा नआएसम्म म केही पनि भन्न सक्दिनँ कि दीपकको विचार के छ। ए, तपाईँ कतिखेर आइपुग्नुभयो?
अँ, भर्खरै आउँदैछु। देउकी, हाम्री छोरीले भात खाइ कि खाइन?
त्यसले भन्दै थिए तपाईँ आएपछि सँगै बसेर खाने। अँ, के कुरा भयो? दीपकसँग कुरा गर्नुभयो त?
नाइ नाइ, भएन। गएर देखेँ दीपकको घरमा धेरै पाहुना आएका रहेछन्। त्यसका लागि मैले सोचेँ कुनै दिन कुरा गरौँला, त्यसैले फर्केर आएँ।
ठिक छ ठिक छ, जति छिटो सम्भव हुन्छ दीपकसँग मालाको बिहेको सम्बन्धमा कुरा गरिहाल्नुहोस्। दीपकसँग यदि मालाको बिहे भएन भने माला बाँच्दिनँ नि, मैले भनिदिएको छु नि।
बुझेँ, सबै कुरा बुझेँ, केही त गर्नै पर्छ, तिमी सुर्ता नगर।
हुन्छ।
माला छोरी, ए माला छोरी, हेर दुलाल, माला मेरी छोरी, ज्योति पनि मेरी छोरी जस्तै हो। दुईटी छोरीलाई हामीले धेरै दुःख कष्ट गरेर हुर्कायौँ। हेर्दा हेर्दै छोरीहरू तरुनी भइसके। मेरो पनि त जिम्मेवारी छ। ज्योतिको बिहेका लागि मेरो केही सहयोग चाहिएमा म छु नि। दुलाल, के तैँले ज्योतिका लागि कुनै राम्रो केटा हेरेको छस्?
अँ, हेरेको छु।
हेरेको छस्?
अँ, मेरो साथीको छोरो पोखरामा घर छ, उसैलाई हेरेको छु।
त्यसो भए ढिलो किन दुलाल, बिहे चाहिँ गरिदिइहाल। धुमधामको साथमा छोरी ज्योतिलाई विदाई गरिदिउँ, हुँदैन?
अँ, ठिकै भन्दैछौ शर्मा भाइ, शुभ कार्य जति चाँडो हुन्छ त्यति नै राम्रो। अरे मेरो छोरी पनि आइपुगेछ। ल आऊ आऊ छोरी आऊ, तिम्रो शर्मा काकाको लागि मिठो चिया बनाएर लिएर आऊ त।
भयो भयो छोरी भयो, आज मलाई हतार छ, अरू कुनै दिन आएर खाउँला नि। दुलाल, अब म जान्छु ल।
अब म के गरौँ? दीपकलाई म के भनौँ? उसले त मैले विश्वासघात गरेँ भनेर सोच्नेछ। हे भगवान, अब म के गरौँ?
अरे माला,
दीपक?
माला, तिमीसँग भेट भएर राम्रै भयो। मैले तिमीलाई नै खोजिरहेको थिएँ।
किन? मसँग तपाईँको के काम छ?
सुन माला, भोलि बिहान तिमी दुईटा फुलको माला लिएर मन्दिरमा आउनु।
हुन्छ।
म तिम्रो प्रतीक्षा गर्नेछु। हेर माला, मलाई तिमीले निराश नगर्नु।
होइन दीपक, म तपाईँलाई निराश गर्दिनँ। म अवश्य आउँछु दीपक, अवश्य आउँछु।
हुन्छ माला, अब मलाई ड्युटी जानुपर्छ, म जान्छु ल।
अँ हुन्छ।
नानी ला चिया खा।
नै आमा, आज म चिया खाँदिनँ।
एका बिहानै त माला गाँच्दैछस्, किन छोरी?
आमा, आज म मन्दिर जान्छु। मेरो हातले बुनेको माला भगवानलाई चढाउँछु।
बुझ्दैछु बुझ्दैछु, माला गाँसेर तैँले त्यो दीपकलाई पाउनको लागि जाँदैछस् होइन मन्दिरमा पूजा गर्न? जा छोरी जा, भगवान्ले तेरो मनोकामना पूर्ण गरून्, जा।
हो आमा, मलाई भगवानमाथि पुरा विश्वास छ। थाहा छ भगवानले मलाई कहिले निराश गर्नुहुन्न।
ठिक छ छोरी, त गर्दै गर, म जान्छु।
आऊ आऊ, मैले कहिलेदेखि तिमीलाई पर्खिरहेको छु। मेरो त झन्डै प्राण जानु आँटेको थियो।
यो माला बुन्दा अलिक ढिलो भयो, मलाई माफ गरिदिनुहोस् है।
अरे नाइ नाइ माला, कस्तो कुरा गरेको तिमीले? तिमी आयौ, यही मेरो लागि ठुलो कुरा हो।
रूपको मोहनी लाग्यो कि नजरमै प्रीति बस्यो कि, सम्हाल जोबन तिम्रो हे स्वर्गकी परी। रूपको मोहनी लाग्यो कि नजरमै प्रीति बस्यो कि, सम्हाल जोबन तिम्रो ए स्वर्गकी परी। रूपको मोहनी लाग्यो कि नजरमै प्रीति बस्यो कि, सम्हाल जोबन तिम्रो हे स्वर्गकी परी। रूपको मोहनी लाग्यो कि। कल कल बहने खोला जस्तो मस्त छ चाल तिम्रो, सरसर चल्ने हावा जस्तो शीतल माया तिम्रो, स्वर्गकी परी नजाउडी, स्वर्गकी परी नजाउडी मलाई छोडी। ओठमा फुल्छ गुलाब, मुस्कानमा भुल्छ यो मन, रात झैकेश तिम्रो हे स्वर्गकी परी। रूपको मोहनी लाग्यो कि। फरफर उड्ने बादल जस्तो झल्कन्छ रङ्ग तिम्रो, झरझर पानीको झरना जस्तो मोहनी ढङ्ग तिम्रो। गाजलु आँखा नशालु भाका, गाजलु आँखा नशालु भाका मेरै निम्ति हो कि, रूपको मोहनी लाग्यो कि, नजरमै प्रीति बस्यो कि, सम्हाल जोबन तिम्रो हे स्वर्गकी परी। रूपको मोहनी लाग्यो कि, नजरमै प्रीति बस्यो कि, सम्हाल जोबन तिम्रो हे स्वर्गकी परी, हे स्वर्गकी परी, हो स्वर्गकी परी।
भयो भयो। ज्योति, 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 के हो ज्योति?
आया
ज्योति, ज्योति, तिमीलाई के हुँदैन, म छु त, जाउँ अस्पताल।
आया आया।
ज्योति, तिमीलाई अहिले कस्तो छ?
दीपक, तिमी आयौ? हेर हाम्रो मायाको निशानी। तिमी यसलाई धेरै माया गर्छौ हैन?
यस्तो नभन ज्योति, खालि मेरो मात्रै होइन, यो हाम्रो दुवैको आँखाको नानी हो।
तर अब यो मेरो हुन सक्दैन।
यस्तो नभन ज्योति।
मलाई बोल्न देऊ दीपक, नरोक। मेरो यो मुटुको टुक्रालाई म नभए पनि तिमीले माया ममता दिनु।
हो ज्योति।
आमाको न्यानो काख अनि शीतल छहारीको कहिले कमी हुन नदिनु। माला,
अँ ज्योति, भन्न।
त मलाई वचन दे, मेरो यो मुटुको टुक्रालाई तेरो हातमा सुम्पिँदैछु। यसको आफ्नै आमा जस्तै भएर माया ममता दिएर हुर्काउनु। अनि मेरो दीपक जसलाई त माया गर्छस् तेरै हातमा दिएर म जाँदैछु।
त्यसो नभन् ज्योति।
माला छोरी, ज्योतिको इच्छालाई निराश नगर। ज्योतिलाई वचन दे छोरी, ज्योतिलाई वचन दे।
ज्योति छोरी, तिमी हामी सब सँगै हुनेछौँ अनि यो नाति केटोलाई हामी मिलेर हुर्काउनेछौँ।
माला, योला। दीपक,
ज्योति, ज्योति, के भयो तिमीलाई?
ज्योति, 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 ज्योति,
दीपक,
तिमीलाई के भयो ज्योति? तिमीलाई के भयो? तिमीलाई के हुँदैन ज्योति? म छु त। ज्योति, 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 तिमीलाई के भयो ज्योति? के भयो तिमीलाई?
ज्योति,
तिमीलाई के हुँदैन ज्योति?
ज्योति छोरी,